बाँकेको बैजनाथ गाउँपालिकाले किसानलाई 70% अनुदानमा चारा मेसिन वितरण गरेको छ। किसानसँग पालिका प्रमुख कार्यक्रम अन्तर्गत गाउँपालिकाले 95 जना किसानलाई विद्युतीय मेसिन वितरण गरेको हो। गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 का लागि विनियोजन गरेको 20 लाख रुपैयाँबाट उक्त मेसिन वितरण गरेको हो। गाउँपालिका कार्यालय रामपुरमा शुक्रबार अध्यक्ष प्रकाश बहादुर शाहीले किसानहरूलाई मेसिन हस्तान्तरण गर्नुभएको हो। किसानहरूलाई चारा मेसिन हस्तान्तरण गर्दै गाउँपालिका अध्यक्ष शाहीले किसानको आवश्यकता अनुसार कृषि यान्त्रिकरण वितरणमा जोड दिइएको बताउनुभयो।
हामीले 2079 सालमा दोस्रो कार्यकालको लागि संहिता आइसकेपछि पहिलो कार्यकाल 74मा निर्वाचन भयो, फेरि दोस्रो कार्यकालको लागि 79मा निर्वाचन भएको थियो। त्यो निर्वाचनमा हामीले जाँदै गर्दा किसानहरूका मुद्दाहरू विशेष गरेर यहाँ बैजनाथ गाउँपालिकामा कृषि सेवा र तपाईँ पशु सेवातर्फ चाहिँ यहाँका प्रशस्त किसानहरू चाहिँ त्यसमा आश्रित भएको देखियो। र त्यसपछि गएर 70% किसानहरूलाई हामीले चाहिँ केही सपोर्ट गर्न सक्यौँ भने यहाँमा एउटा कृषि क्रान्तिबाट चाहिँ आर्थिक उन्नति पनि गर्न सकिन्छ, आर्थिक क्रान्ति पनि ल्याउन सकिन्छ। किसानहरूका मुद्दालाई समेट्यो भने किसानलाई प्रोत्साहन गर्न सक्यो भने उहाँको जीविकोपार्जन हुने, आयोजनसित जोडिने, उत्पादन बढाउने, स्वरोजगार हुने, त्यो लक्ष्यसहित हामीले चाहिँ यो किसानसँग पालिका प्रमुख कार्यक्रम राखेको हो। त्यही अनुसार निरन्तर रूपमा हामीले चाहिँ यो गरेर तपाईँको चौथो वर्षमा हामीले चाहिँ हरेक किसिमका कार्यक्रमहरू यान्त्रिकरण प्रविधिसित जोडिरहेका छौँ किसानहरूलाई। अहिले पशुतर्फको हामीले योभन्दा पहिला काउमेट वितरण गरिसक्यौँ, पूर्ण अनुदानमा गरिसक्यौँ। अब मिल्क ज्ञान आउँदैछ किसानहरूलाई, त्यो पनि पूर्ण अनुदानमा वितरण हुने हो। त्यसपछि गएर यो चारा मसिनका कुराहरू पनि आएको छ, अहिले हामी वितरण गरिरहेछौँ। 173 जनाले फर्म भर्नुभएको थियो र सूचनाको आधारमा फर्म भरिसकेपछि त्यसपछि छनौट गर्ने प्रक्रियामा जसको चाहिँ गाई भैँसी त्यसपछि बङ्गुरको कुराहरू छन्, यो कति छ त सङ्ख्या, यो सङ्ख्या जसको धेरै छ त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिने। त्यसपछि आउने दिनमा ती 78 जना किसान छुटेका छन्। अब ती 78 जना किसान अब हामीले बैजनाथ गाउँपालिकामा 4 वर्ष लगाएर अब जम्मै तपाईँको 200, 300, 400बाट घट्दा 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 अहिले आएर 95 जनाले दिनु पाउनुहुन्छ र 73 जना 173मा 95 जनाले पाएपछि 78 जना छुट्नुभएको छ। त्यो 78 जना किसानले पनि आर्थिक वर्ष 83-84 पाउनुहुन्छ। त्यो ढुक्क हुनु होला तपाईँले। हामीले पूर्ण रूपमा चाहिँ सबैलाई यो किसानसँग पालिका प्रमुख कार्यक्रममा कुनै न कुनै तरिकाले कसैलाई केही दिएर हुन्छ, जस्तो मिनी ट्रेलर पाउनुपर्छ, कसैले पावर टिलर पाउनुपर्छ, कसैले अटो रिक्सा पाउनुपर्छ, कसैले मिल्की can पाउनुपर्छ, डिजिटल तराजुको आइरहेछ। अनि यी सब कुराहरू डुप्लिकेसन नभए समूहमा जान सक्ने स्वाभाविक हो। समूहमा धेरै किसानहरू हुन्छ, 25-30 जनाको समूह हुन्छ, त्योमा दुई चारवटा सामान जाला र त्यसबाहेकको व्यक्तिगत फर्महरू तिनीहरूले त भनेपछि तपाईँको एउटा सामानभन्दा अर्को सामान पाउँदैन। सबै सामानमा सबै जनताको यहाँको किसानको ले अपनत्व होस्, उहाँले पाउनुपर्छ भन्ने उद्देश्यले हामीले एउटा कार्यविधि बनाएर त्यो कार्यविधि अनुसार तपाईँलाई छनौट गरेर दिइरहेको अवस्था छ। भोलिका दिनमा चाहिँ हामी जाँदाखेरि देखियोस्, कोही चाहिँ तपाईँको अनुमान गर्दाखेरि आदिको यो मसिन लिने अर्कोलाई बेचिदिने भएपछि कारवाही हुन्छ है, त्यति बुझ्नु तपाईँले। मसिन जसले लिएछ त्यसको घरमा यथावत हुनु पर्यो। र यहाँ के सुन्यो भने विगतमा कसैले मसिन लिएछ अर्कोलाई बेचेछ, कसैले मिनिटेर लिएछ अर्कोलाई बेचेछ भन्ने खालको कुरा आउने अनुमान आइसकेपछि हाम्रो सम्झौता हुन्छ, सम्झौतामा सबै लेखेको हुन्छ। त्योभन्दा तल म त दायाँ माथि तल गयो भने यो तपाईँलाई प्रोत्साहन गर्न दिएको हामीले, तपाईँ यो यसमा चाहिँ जोडिनुहुन्छ, जोडेपछि केही राम्रो होस् भन्नलाई दिएको हो, बेच्नलाई भने दिएको होइन है, यो बुझ्नु होला तपाईँले। त्यसैले विशेष गरेर तपाईँहरूले चाहिँ यसलाई सुरुचिसाथ लिने र गएर चाहिँ आफूले जे जेको लागि माग्नुभयो त्यही अनुसार प्रयोग गर्ने र बेच्ने सेच्ने कामहरू नगरिदिनु होला, कसैलाई दिने काम पनि नगरिदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु। धेरै कामहरू गरिरहेको छौँ हामीले, किसानका मुद्दाहरू उठाएर अब मिनी टेलर पाउँदै हुन्छ, पावर टिलर पाउँदै हुनुहुन्छ, त्यसपछि गएर अटो इलेक्ट्रिक रिक्सा पाउँदै हुन्छ होइन, मोटरहरू आउँदैछ, अनि डेलिभरी पाइप आउँदैछ, मल्चिङ आउँदैछ, टनेल आउँदैछ। यी सबै कार्यक्रमहरू यसै सालका लागि बजेट विनियोजित भएको छ।
यस्तै उपाध्यक्ष निर्मला रोकायाले किसानको हितका लागि र जीविकोपार्जनमा सहजताको लागि गाउँपालिकाले किसानसँग पालिका प्रमुख कार्यक्रम राखेको बताउनुभयो। स्थानीय सरकारले किसानको साथमा रहेको कुराको अनुभूति गराउन ठूलो मात्राको बजेटलाई गाउँपालिकाले कृषिमा लगानी गरेको स्पष्ट पार्नुभयो।
यो कार्यक्रमले पक्कै पनि किसानलाई प्रत्यक्ष रूपमा लाभ भएको हामीले पनि अनुभूति गरेका छौँ। यहाँ जति पनि आउनुभएको छ किसान दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले यो 70% अनुदानमा उहाँहरूले लिएका यान्त्रिकरणहरूबाट उहाँहरूले धेरै लाभ लिएको पनि हामीले अनुभूति जुन किसानहरू मार्फत नै पाएका छौँ। आगामी दिनमा पनि हाम्रो कार्यकाल भएसम्म जुन किसानहरूप्रति गरेका कामहरू छ, विभिन्न किसिमका कामहरू यो यान्त्रिकरण मात्रै नभएर किसानलाई आत्मनिर्भर बनाउने किसिमका कामहरू पनि जोड्दै गएका थियौँ र हाम्रो कार्यकालसम्म पनि निरन्तर यो कार्य चाहिँ निरन्तर राखेर यहाँका किसानहरूलाई आर्थिक क्रान्ति पनि कृषि मार्फत नै आर्थिक क्रान्तिमा जोडेर लैजानेछौँ र यो स्थानीय सरकारले चाहिँ किसानसँग हामी पनि छौँ भन्ने एउटा अनुभूति गराउनको निम्ति पनि ठुलो बजेट चाहिँ हामीले कृषिमा नै लगानी गरेका छौँ। आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छौँ भने जुन हजुरहरूले जुन उद्देश्यका साथ प्रयोग गरेका यान्त्रिकरणहरू छ, तपाईँहरूले जुन आफ्नो फर्म आफ्नो व्यवसाय छ त्यसलाई निरन्तरता दिएर एउटा पेसागत रूपमा, परम्परागत नभइकन पेसागत रूपमा तपाईँहरू जानुभयो भने पक्कै पनि तपाईँहरूको आफ्नो आर्थिक उपार्जनसहित यो बैजनाथ गाउँपालिकालाई पनि आर्थिकमा सहयोग पुग्नेछ।
कार्यपालिका सदस्य एवं आर्थिक विकास समितिका संयोजक फरिदुद्दिन हलवाईले कृषि क्षेत्रलाई माथि उठाउन गाउँपालिकाले वार्षिक रूपमा करोडौं रुपैयाँ विनियोजन गरेर काम गर्दै आएको बताउनुभयो। गाउँपालिकाको पशु शाखा प्रमुख बालकृष्ण चौधरीका अनुसार किसानसँग पालिका प्रमुख कार्यक्रम अन्तर्गत अनुदानमा मेसिन वितरण गर्नुअघि सार्वजनिक रूपमा सूचना जारी गरेर किसानसँग निवेदन माग गरिएको थियो। किसानबाट 173वटा निवेदन प्राप्त भएकोमा विभिन्न मापदण्ड अनुसार 95 जना किसान छनौटमा परेको शाखा प्रमुख चौधरीले बताउनुभयो। गाउँपालिकाबाट 70% अनुदानमा विद्युतीय चारा मेसिन पाएपछि किसानहरू खुसी भएका छन्। गाउँपालिकाले किसानका लागि अलग्गै कार्यक्रम राखेर विभिन्न अनुदान दिँदै आएकोमा उनीहरू दङ्ग छन्। गाउँपालिकाले आर्थिक वर्ष 2079-80बाट किसानसँग पालिका प्रमुख कार्यक्रम सञ्चालनमा ल्याएको हो। त्यसैता हरेक वर्ष करोडौं रुपैयाँ बजेट विनियोजन गरेर गाउँपालिकाले किसानका लागि 70% र 100% अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।